दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा मिथेन ग्यासको भण्डारण भएको पुष्टि धेरै पहिले नै भएको हो। चीनको चाइना जियोलोजिकल सर्वेले गरेको प्रारम्भिक अन्वेषणबाट यो पुष्टि भएको थियो। त्यसको विस्तृत प्रतिवेदनबारे जानकारी गराउँदै चिनिया कम्पनीले उक्त स्थानमा 80 अर्ब 70 करोड घनमिटर ग्यास रहेको जानकारी नेपालको खानी तथा भूगर्भ विभागलाई गराएको छ, जसले नेपालमा ग्यासको मागलाई करिब 50 वर्षसम्म धान्न सक्ने क्षमता राख्दछ भने यसअघिका प्रारम्भिक प्रतिवेदनले उक्त स्थानमा 1 खर्ब 12 अर्ब घनमिटर मिथेन ग्यास हुन सक्ने आकलन गरेको थियो। तर थप परीक्षणले अघिल्लो आकलनभन्दा केही कम मिथेन ग्यास भएको सङ्केत देखाएको छ। विक्रम सम्वत 2036-37 सालतिर विश्व ब्याङ्कको प्राविधिक सहयोगमा फ्रान्सको CGG कम्पनीले नेपालको दक्षिण भूभागको 48,000 वर्ग किलोमिटर क्षेत्रमा सर्वेक्षण गरेको थियो। उक्त सर्वेक्षणबाट नेपालको भूसतहमुनि पेट्रोलियम पदार्थ हुन सक्ने विभिन्न भौगर्भिक सङ्केतहरू पत्ता लागेको खानी विभागको प्रतिवेदनहरूमा समेत उल्लेख छ। नेपालको चुरे तथा महाभारत श्रृङ्खलामा हालसम्म 2200 किलोमिटर क्षेत्रको पेट्रोजियोकेमिकल स्याम्पलिङ कार्य सम्पन्न भइसकेको छ। विदेशी विभिन्न कम्पनीले गरेको अनुसन्धानबाट नेपालको 10 क्षेत्रमा पेट्रोलियम भण्डारण भएको आशा गरिएको थियो। ती स्थानहरूमा धनगढी, नेपालगञ्ज, कर्णाली, लुम्बिनी, चितवन, वीरगञ्ज, मलङ्गवा, जनकपुर, राजविराज र विराटनगर जस्ता स्थानहरू पर्छन्। यी त भए पेट्रोलियम पदार्थको अन्वेषण गरिएको स्थानहरू, तर दैलेखको ग्यासलाई प्रशोधन गरी व्यावसायिक रूपमा प्रयोगमा ल्याउन भने कति समय लाग्ला त? अहिलेसम्म दैलेखको मिथेन ग्यासको डाटा सङ्कलन तथा प्रशोधनका लागि 2 अर्ब रुपियाँ खर्च भइसकेको छ, जुन रकम चिनिया पक्षले नै बेहोरिरहेको छ। मिथेन ग्यास भएको कुरा प्रमाणित गर्न नै 45 वर्ष लागेको अवस्थामा अब त्यसलाई व्यावसायिक बनाउन समय त लाग्ने नै छ, तर छिमेकी राष्ट्र चीनको प्राविधिक तथा आर्थिक सहयोग पाइरहेको उक्त परियोजनामा नेपाल सरकारले संवेदनशील भएर ध्यान दिने हो भने धेरै लामो समय भने नलाग्न पनि सक्छ। तर नेपालको अस्थिर राजनीति भने यो परियोजनाको लागि घातक साबित हुँदै आइरहेको छ। अब कुरा गरौँ मिथेन ग्यास के के कुरामा प्रयोग गर्न सकिन्छ। खाना बनाउन, सवारी साधनको इन्धनको रूपमा, औद्योगिक प्रयोग र बिजुली उत्पादनको लागि समेत प्रयोग गर्न सकिन्छ मिथेन ग्यास। के हामीसँग मिथेन ग्यासलाई प्रशोधन र व्यावसायिक बनाउन चाहिने स्रोत र साधन छ त? पक्कै पनि छैन। यसको लागि हामी पूर्ण रूपमा छिमेकी राष्ट्र चीनसँग भर पर्नुपर्ने हुन्छ। यदि यो मिथेन ग्यासलाई पाइपको माध्यमबाट खाना बनाउने ग्यासको रूपमा व्यावसायिक बनाउन सकियो भने नेपालबाट बाहिरिने अरबौं रुपियाँको बचत हुन सक्छ। नेपाल आफैमा आत्मनिर्भर छ भन्ने कुरा पनि प्रमाणित हुन्छ। तर राजनीतिक तहका मानिसहरूले सार्वजनिक खपतका निम्ति यति वर्ष उति वर्षभित्र उत्पादन सुरु हुन्छ भन्नु एउटा कुरा होला। पहिले पनि हाइड्रोजनबाट ऊर्जा उत्पादन गर्ने विषय निकै चर्चामा आएको थियो, तर त्यो उसै सेलायो। त्यस्तै यो दैलेखको मिथेन ग्यासको कुरा पनि त्यस्तै त हुने या नहुने भन्ने विषयमा राजनीतिक तहका मानिसहरूले कति चासो दिन्छन् त्यो कुरामा भर पर्छ। देशको आर्थिक विकासलाई टेवा पुर्याउने यस्ता परियोजना समयमै हुन सके स्थानीय रोजगारी बढ्ने र आर्थिक समृद्धि हुन सक्छ।
उक्त ग्यास प्रशोधन गरी बजारीकरण गरिने हो भने नेपालको खाना बनाउने ग्यासको 50 वर्षसम्मको मागलाई परिपूर्ति गर्न सकिन्छ। उक्त ग्यासलाई प्रशोधन र बजारीकरणमा नेपाल सरकारको छिटोभन्दा छिटो ध्यानाकर्षण होस्। नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र चौलागाई।